नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। बझाङका भूकम्प पीडितलाई अस्थायी आवासका लागि तत्काल 50,000 दिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। नेकपा एमाले गण्डकी प्रदेशको अध्यक्षमा नवराज शर्मा विजयी। एमाले तनहुँबाट गण्डकी प्रदेश सदस्यमा 10 जना निर्वाचित। तनहुँको बेलटारीमा शिल्पीको सट्टापट्टा नाटक हेर्न दर्शकको उल्लेख्य सहभागिता। बदलिदो कृषि प्रणाली र त्यसले निम्त्याएको प्रभावका विषयमा नाटकले दियो सन्देश। र समुदाय प्रहरी साझेदारी अन्तर्गत आशा बढाऔँ आत्महत्या रोकौँ भन्ने मूल नाराका साथ व्यासनगरपालिका वडा नम्बर 4 मा आत्महत्या रोकथाम सम्बन्धी सचेतना कार्यक्रम गरियो। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले बझाङका भूकम्प पीडितहरूलाई तत्काल अस्थायी आवास निर्माण गर्न प्रति परिवार 50,000 रुपैयाँ उपलब्ध गराउने घोषणा गरेका छन्। मंगलबारको भूकम्पबाट भएको क्षतिको स्थलगत अवलोकन गर्न शुक्रबार बझाङ पुगेका प्रधानमन्त्री दाहालले सरकारका तर्फबाट पीडितहरूको राहत, पुनर्स्थापना तथा पुनर्निर्माणका लागि 14 बुँदे घोषणा गरेका छन्। त्यस क्रममा प्रधानमन्त्री दाहालले घर पूर्ण रूपमा क्षति भएका परिवारलाई अस्थायी आवासका लागि तत्काल प्रति परिवार 50,000 रुपैयाँ उपलब्ध गराउने घोषणा गरे। प्रधानमन्त्री दाहालले भूकम्पबाट कहाँ के कति क्षति भएको छ भन्ने बारे छिट्टै यकिन गरिने र त्यस आधारमा सामान्य मर्मत सम्भार प्रबलीकरण गर्नुपर्ने वा पुनर्निर्माण गर्नुपर्ने अवस्थाको तथ्याङ्क सङ्कलन गरिने बताए। भूकम्पबाट प्रभावित अन्य परिवारलाई राहत स्वरूप परिवार संख्याको आधारमा मापदण्ड बमोजिम 15 देखि 20 हजार तत्काल राहत खर्च व्यवस्था गरिनेछ, प्रधानमन्त्री दाहालले भने। राहत सामग्रीहरू जस्तै पाल, कम्बल, औषधि, खाद्यान्न, लत्ता कपडा, अपाङ्गता भएका व्यक्तिलाई आवश्यक सामग्रीहरूको व्यवस्थापन भएको छ। थप सामग्री आवश्यक परेमा तिनै तहका सरकारको समन्वयमा व्यवस्था गरिनेछ। प्रधानमन्त्री दाहालले भूकम्पमा परी घाइतेहरूको निशुल्क उपचारको प्रबन्ध गर्ने घोषणा गरेका छन्। त्यस्तै भूकम्पमा परी मृत्यु भएका व्यक्तिका परिवारलाई तत्काल 2 लाख सहयोग प्रदान गर्ने घोषणा गरेका छन्। त्यस्तै भत्किएका, चिरा परेका, आंशिक क्षति भएका घर तथा संरचनाहरूको दीर्घकालीन पुनर्निर्माण र पुनर्स्थापनाका लागि स्थानीय तह, जिल्ला, प्रदेशबाट प्राप्त क्षति मूल्याङ्कनका आधारमा कार्यविधि बनाई यसअघि गोर्खा, सिन्धुपाल्चोक लगायतका जिल्लामा गरिएको पुनर्निर्माण जस्तै स्थानीय सामग्रीहरूको प्रयोग गरी सुरक्षित पुनर्निर्माण अगाडि बढाइने प्रधानमन्त्री दाहालको घोषणा छ। प्रधानमन्त्री दाहालले सरकारी कार्यालय, सामुदायिक भवन, स्कुल आदि क्षति पुगेका संरचनाहरूको क्षति मापन गरी यथाशीघ्र पुनर्निर्माण गर्ने बताए। नेकपा एमाले गण्डकी प्रदेशको अध्यक्षमा नवराज शर्मा विजयी भएका छन्। त्यस्तै उपाध्यक्षमा मिन प्रसाद गुरुङ, सचिवमा धनञ्जय दवाडी र उपसचिवद्वयमा दामबहादुर विक र मन्जु अधिकारी विजयी भए। निर्वाचनमा तनहुँका 16 जनाले विभिन्न क्लस्टरबाट सदस्यमा उम्मेदवारी दिएका थिए। त्यसमध्ये 7 जना विजयी भएका छन्। प्रदेश खुलातर्फ उम्मेदवारी दिएका गण्डकी प्रदेश सभाका सांसद श्यामराजा महतले 578 मत ल्याएर विजयी भएका छन्। सोही क्लस्टरबाट उम्मेदवारी दिएका भीमादका नारायण खनालले 322 मत र घिरिङका रणबहादुर गुरुङले 308 मत ल्याए। खनाल र गुरुङ दुवै पराजित भए। त्यस्तै आदिवासी जनजाति क्षेत्रतर्फ उम्मेदवारी दिएका घिरिङका होमबहादुर थापाले 348 मत ल्याई विजयी भए। सोही पदमा उम्मेदवारी दिएका घिरिङका रणबहादुर राणा पराजित भए। राणाले 305 मत प्राप्त गरेका थिए। त्यसैगरी संघीय निर्वाचन क्षेत्र नम्बर 1बाट 473 मत प्राप्त गरी भानुका प्रेम राणा विजयी भए। सोही क्लस्टरबाट उम्मेदवारी दिएका ब्यासका अमर भण्डारीले 423 मत ल्याएका थिए। त्यसैगरी संघीय निर्वाचन क्षेत्र नम्बर 2बाट 527 मत ल्याएर शुक्ला गण्डकीका कमल ढकाल विजयी भए भने सोही पदमा उम्मेदवारी दिएका भीमादका धर्मराज खनालले 369 मत ल्याएका थिए। त्यसैगरी तनहुँ जिल्ला खुल्लातर्फ उम्मेदवारी दिएका मध्ये 610 मत प्राप्त गरी भीमादका मेघबहादुर थापा र 557 मत प्राप्त गरी भानुका रामबहादुर गुरुङ विजयी भए। सोही क्लस्टरमा उम्मेदवारी दिएका बन्दीपुरका इन्द्रबहादुर कुँवरले 337 मत र शुक्ला गण्डकीका रामचन्द्र उपाध्यायले 288 मत ल्याएका थिए। दलित कोटाबाट उम्मेदवारी दिएका भीमादका बाबुराम सुनारले 535 मत पाई विजयी भए भने ब्यासका मोहन सुनारले 361 मत पाएका थिए। त्यस्तै लेखा समितिको सचिवमा उम्मेदवारी दिएका भानुका कृष्णराज ढकालले 216 मत पाए। ढकाल पराजित भए। विजयी भएका मध्ये श्यामराजा महत, कमल ढकाल, मेघबहादुर थापा, रामबहादुर गुरुङ र बाबुराम सुनार अध्यक्षका उम्मेद्वार नवराज शर्माको प्यानलमा परेका थिए। शर्माको प्यानलमा परेर पनि अमर भण्डारी भने पराजित भए। अध्यक्षका अर्का उम्मेद्वार मायानाथ अधिकारीको प्यानलका प्रेम राणा र होमबहादुर थापा मात्रै विजयी भएका छन्। महिलातर्फ भने कृष्णकुमारी श्रेष्ठ, देवु विष्ट र रत्नादेवी घिमिरे सर्वसम्मत निर्वाचित भएका थिए। शिल्पी कला समूहले तनहुँको बेलटारीमा पटक पटक मुक्त रङ्गमञ्च मञ्चन गर्दै आएको छ। ब्यास 11 बेलटारी जामुनेमा यसअघि दुईवटा नाटक मञ्चन गरिसकेको शिल्पी समूहले बिहिबार सट्टापट्टा मञ्चन गरेको हो। पूर्व सञ्चारकर्मी, लेखक तथा सामाजिक अभियन्ता नारायण वाग्लेको पहलमा शिल्पी थिएटरले गाउँका विभिन्न सन्देशमूलक विषयमा आधारित नाटक प्रदर्शन गर्दै आएको छ। बिहिबार प्रदर्शित सट्टापट्टा नाटकको विषय पूर्णतया बदलिदो कृषि प्रणाली र त्यसले निम्ताएको प्रभावका विषयमा केन्द्रित रहेको थियो। आधुनिकताको नाममा परम्परागत कृषि प्रणाली विस्थापित गरी प्रयोग गरिएका विषादी उपकरण र बिउ बिजनले पारिस्थितिक प्रणाली र मानव स्वास्थ्यमा पारेको असरलाई नाटकमा सशक्त रूपमा उठान गरिएको छ। धेरै उत्पादन र अनावश्यक सुन्दरताका नाममा जैविकको सट्टा रासायनिकलाई बढी महत्त्व दिएको आजको समाजलाई नाटकले राम्रो व्यङ्ग्य गरेको छ। घिमिरे युवराजको परिकल्पना र निर्देशनमा मञ्चन गरिएको नाटकले बदलिदो सामाजिक परिवेशलाई पनि चित्रण गर्ने प्रयास गरेको छ। समाजमा छुट्दै गएको ऐँचो पैँचोको चलन, सामाजिक एकता र सद्भावबाट टाढिँदै गएको अहिलेका मानिस, इन्टरनेट र प्रविधिको युगले ल्याएको झिलिमिली र त्यसको प्रभाव पनि नाटकले समेटेको छ। नाटकमा सङ्गीता उराव, स्मारिका फुयाल, सुशीला विश्वकर्मा, ज्याक बराल, सुनिता गाहा मगर, रविन परियार, गोविन्द ओली, भकेन्द्र विशी, हिमाल भुजेल, अनुप तिमल्सिना र प्रेमचन्द्र पाण्डेय लगायतका कलाकारको जीवन्त अभिनय देख्न पाइन्छ। नाटकले कृषकलाई नयाँ ढङ्गले सोच्न प्रेरित गर्ने कृषक नारायण वाग्लेले बताए। साहित्य तथा नाटकले समाजमा लुप्त अवस्थामा रहेका विषयहरूलाई पनि गम्भीर ढङ्गले सोच्न र मनन गर्न प्रेरित गर्ने भएकाले त्यसको विशेष महत्त्व रहेको उनको भनाइ छ। शिल्पी नाट्य समूह मुक्तक रङ्गमञ्चको यात्रामा निस्किँदा तनहुँलाई पनि छनौट गर्ने वातावरण बन्दै गएको उनले बताए। नाटक हेर्ने र बुझ्ने फरक भएको व्यक्तिले समाजको सङ्घर्षलाई पनि नजिकबाट निहाल्ने अवसर पाउने बताउँदै उनले भने, तनहुँमा नाटकको राम्रो दर्शक तयार भएका छन्, यो खुसीको कुरा हो। शिल्पी कला समूहले असोज 27 गतेसम्म देशको विभिन्न ठाउँमा नाटक मञ्चन गर्ने तयारी गरिरहेको निर्देशक घिमिरेले जानकारी दिए। हामीले देशको विभिन्न ठाउँमा मुक्त रङ्गमञ्चका लागि खुल्ला ठाउँलाई प्रयोग गर्दै आइरहेका छौँ, जसको कुनै टिकट लिँदैनौँ, उनले भने। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा समेत बेला बेला विभिन्न नाटक मञ्चन गर्दै आएको शिल्पी समूहले गाउँ गाउँमा पनि मुक्त रङ्गमञ्च प्रस्तुत गर्दै आएको छ। खुला ठाउँलाई पनि सृजनात्मक ढङ्गले प्रयोग गर्न सकिन्छ भन्ने सन्देश दिन मुक्त रङ्गमञ्च अभियान लिएर देशको विभिन्न ठाउँमा पुग्ने गरेको घिमिरेले बताए। समाजको बदलिदो स्वरूप चित्त नबुझेपछि नाटकको रूपमा प्रस्तुत गरिएको हो, उनले भने। आजको कार्यक्रममा कृषक, जनप्रतिनिधि, समाजसेवी, विभिन्न राजनीतिक दलका नेता, शिक्षक, पत्रकार तथा विद्यार्थीहरू लगायतको सहभागिता रहेको थियो। यसअघि सोही ठाउँमा शिल्पी समूहले साना साना सपना र हिउँको पृथ्वी यात्रा नामक नाटक मञ्चन गरिसकेको छ। नेपाल रेडक्रस सोसाइटी गण्डकी प्रदेशको आयोजना तथा इटालियन रेडक्रसको सहयोगमा पोखरामा राष्ट्रिय युवा क्षमता विकास प्रशिक्षक प्रशिक्षण गरिएको छ। 5 दिनसम्म सञ्चालन भएको उक्त प्रशिक्षण कार्यक्रममा प्रत्येक प्रदेशबाट 4 जना 16 देखि 30 वर्षभित्रका युवाहरूको सहभागिता रहेको थियो। सबै प्रदेशहरूमा युवा सहभागिता रणनीति अनुसारका युवाहरूलाई रेडक्रस स्रोत व्यक्तिको रूपमा उत्पादन गर्ने उद्देश्यले उक्त कार्यक्रम आयोजना गरिएको थियो। समापन समारोह नेपाल रेडक्रस गण्डकी प्रदेशका अध्यक्ष सूर्यप्रसाद ढकालको सभापतित्व तथा नेपाल रेडक्रस सोसाइटी का केन्द्रीय उपकोषाध्यक्ष डोलराज पाण्डेको प्रमुख आतिथ्यतामा सञ्चालन भएको थियो। प्रमुख अतिथि पाण्डेले सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्दै प्रशिक्षण कार्यक्रमले युवाहरूको नेतृत्व विकासको सम्पूर्ण ढोका खोलेको कुरा व्यक्त गर्दै आफ्नो प्रदेश तथा जिल्लामा रेडक्रस अभियान, युवा नेतृत्व तथा समसामयिक विषयमा युवाहरूलाई सहजीकरण गर्न सहभागीहरू सक्षम हुनेछन् भन्ने विचार व्यक्त गरे। कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका जुनियर तथा युवा विभागका उपनिर्देशक लीला खनाल, नेपाल रेडक्रस सोसाइटी गण्डकी प्रदेश युवा तथा जुनियर समितिका संयोजक तीर्थराज तिवारी, विभागका सुरज पोखरेल, गौरव पाण्डे, सहभागी हुने राजु योन्जन तथा सोनाम लामाले प्रशिक्षणको बारेमा आफ्नो धारणा राखेका थिए। अन्तर्राष्ट्रिय रेडक्रस अभियान युवा सहभागिता रणनीति, नेतृत्व सिप, साइबर शिक्षा, जलवायु परिवर्तन, आधारभूत प्राथमिक उपचार प्रशिक्षण, टिम निर्माण, सडक सुरक्षा, लक्ष्य निर्धारण, तालिम व्यवस्थापन, सहजीकरण, सिप उद्देश्य निर्माण, सञ्चार सिप, सेसन योजना, प्रस्तुतिकरण सिप तथा तालिम रणनीतिको बारेमा प्रशिक्षण गरिएको रेडक्रस गण्डकी प्रदेशका महासचिव रामदत्त पौडेलले बताए। दशैंका लागि सार्वजनिक सवारी साधनमा अग्रिम बुकिङ 22 असोजबाट खुल्ने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, यातायात व्यवस्था विभाग र यातायात व्यवसायी बीच शुक्रबार भएको छलफलले 22 असोजबाट चाड पर्व लक्षित अग्रिम टिकट बुकिङ खोल्ने निर्णय गरेको मन्त्रालयका निमित्त सचिव अर्जुनजङ थापाले जानकारी दिए। त्यस अगाडि व्यवस्थापनका सबै काम सकेर 22 असोजबाट अग्रिम बुकिङ खोल्ने निर्णय भएको उनले जानकारी दिए। हरेक वर्ष दशैं तिहार र छठ पर्वका अवसरमा काठमाडौँबाट लाखौं यात्रु बाहिरिने गरेका छन्। वर्षाका कारण बिग्रेका सडकको मर्मत तत्काल गर्न मन्त्री ज्वालाले निर्देशन दिएको मन्त्री ज्वालाको सचिवालयले जानकारी दिएको छ। समुदाय प्रहरी साझेदारी अन्तर्गत आशा बढाऊ आत्महत्या रोकौं भन्ने मूल नाराका साथ सचेतना कार्यक्रम गरिएको छ। शुक्रबार व्यास नगरपालिका वडा नम्बर 4 को दरै भवनमा आत्महत्या रोकथाम सम्बन्धी सचेतनामूलक कार्यक्रम गरिएको हो। व्यास 4 महिला वडा समन्वय समितिका अध्यक्ष रमा वाग्लेको अध्यक्षतामा भएको कार्यक्रममा व्यास 4 का वडाध्यक्ष मनबहादुर गुरुङले यस्ता सचेतनामूलक कार्यक्रमले आत्महत्या रोक्नका लागि सहयोग पुग्ने बताए। उनले मानिस एक्लोपन तथा विभिन्न कारणले आत्महत्या गर्ने भएको हुँदा साथीभाइ बीच दुःख सुखका कुरा गर्दा मन हल्का हुने बताए। उक्त सचेतना कार्यक्रममा जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब निरीक्षक उदयराज पौडेलले आत्महत्या रोकथामका विषयमा प्रशिक्षण दिएका थिए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। बझाङका भूकम्प पीडितलाई अस्थायी आवासका लागि तत्काल 50,000 दिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। नेकपा एमाले गण्डकी प्रदेशको अध्यक्षमा नवराज शर्मा विजयी। एमाले तनहुँबाट गण्डकी प्रदेश सदस्यमा 10 जना निर्वाचित। तनहुँको बेलटारीमा शिल्पीको सट्टापट्टा नाटक हेर्न दर्शकको उल्लेख्य सहभागिता। बदलिदो कृषि प्रणाली र त्यसले निम्ताएको प्रभावका विषयमा नाटकले दियो सन्देश। र समुदाय प्रहरी साझेदारी अन्तर्गत आशा बढाऔँ आत्महत्या रोकौँ भन्ने मूल नाराका साथ व्यासनगरपालिका वडा नम्बर 4 मा आत्महत्या रोकथाम सम्बन्धी सचेतना कार्यक्रम गरियो। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।